नमस्ते नमस्ते सबैजनालाई। आज मैले तपाईलाई चाहिँ नाउन कुराहरू लिएको छु। तपाईलाई चाहिँ बुझ्न सजिलो होस् भनेर चाहिँ मैले नाउनको कुराहरू यसरी नै उदाहरणसहित कसरी प्रयोग हुन्छ यसको चाहिँ मैले डिटेलमा पढाउने छु। तपाईले चाहिँ अन्तिमसम्म हेर्नुभयो भने बुझ्नुहुनेछ। धेरै कुराहरू छ। मैले अघिल्लो भिडियोमा पनि धेरै कुराहरू राखिसकेको छु नाउनको कुराहरू, र भिएसटी पनि राख्ने प्रयत्न गरिरहेको छु र तपाईले चाहिँ साथ दिनुभयो भने पक्कै पनि राख्ने नै छु। ल ठिक छ, अब चाहिँ धेरै नाउनहरू पढ्नुपर्ने हुन्छ हामीले, र नाउनहरू बुझेर चाहिँ पढ्नु सजिलो हुन्छ है त। ल छुट्याएर पढ्नुपर्ने हुन्छ, तपाईले चाहिँ मजाले बुझ्नुहोला। अब चाहिँ मैले एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने तपाई चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त, एउटा रिक्वेस्ट छ। र मैले चाहिँ धेरै कुरा नगरेर अब चाहिँ विषयवस्तुतिर जाऊँ है त, जसमा हामी एक नम्बरमा के छ भन्नुहुन्छ भने हेरौँ है त। ल अब हेरौँ, नाउनमा गो अथवा इगो भन्छ नि, यो भनेको र अनि हो भन्ने हुन्छ है त। छनुन हाक्सिङ इगो है त, म चाहिँ विद्यार्थी हुँ, अनि के त इगो भनेको र। छिनगुनुन साथी चाहिँ विसायो डाक्टर हो भन्छ है त, ठिक छ। अनि यो चाहिँ हाम्रो दुईवटा वाक्यहरूलाई जोड्ने बेलामा प्रयोग गरिन्छ यो के त हाम्रो इगोले है त, र दुईवटा वाक्यहरूलाई जोड्यो है त, त्यस्तो कुरामा प्रयोग गर्न सकिन्छ। अनि नाउनमा दो भन्छ पनि, कुनै पनि थप कुरा थपिनु, केही थप कुरा थपिनु, समावेश गर्नु भन्ने हुन्छ। जसमा छदो म पनि हानगुगरुल कोरियन भाषालाई चाहिँ के त खोङ्बु हेयो अध्ययन गर्छु अथवा अध्ययन सिक्दैछु भन्ने कुरा भयो है त। म पनि थप कुरा भयो, म पनि कोरियन भाषा अध्ययन गर्छु, थप कुरा थपियो, पनि भन्ने कुरा भयो। त्यसै गरी हाम्रो सुच्चा भन्छ, अङ्कमा दो आयो भने डिग्री भन्ने हुन्छ, र छाङ्सो ठाउँमा चाहिँ दो आयो भने स्थान अथवा प्रान्त भन्ने हुन्छ है त। यता स्थानमा दो आयो भने प्रान्त भन्ने कुरा भयो। त्यसै गरी अर्को छ नाउनमा चुङ भन्छ मध्ये, जसमा के त हाम्रो ह्वे चुङ्गियो भन्छ के त, अनि ह्वे चुङ्गियो भनेर भन्छ। मिटिङको बिचमा छु भन्छ, मिटिङको बिचमा छु है त, चुङे भन्ने यहाँ चाहिँ ग्रामर लाग्यो। ल अब चाहिँ अर्को छ हाम्रो नाउनमा के त चुङे भन्छ मध्येमा है त, चुङ अनि ये भनेको मध्येमा। त्यसै गरी से साराम चुङे भन्छ, तीनजना मानिस मध्ये छेगा छेल पाल्लायो, म चाहिँ अलिकता छिटो छु भनेर भन्छ अथवा फास्ट छु भनेर भन्छ है त। यहाँ चाहिँ चुङे लाग्यो है त, मध्येमा भन्छ, कुनै पनि कुराको बिचमा मध्येमा भन्ने कुरा जनाउँछ। त्यसै गरी अर्को छ हाम्रो 5 नम्बरमा हेर्नुहोस् त मजाले, नाउन प्लस ए तारा छ को अनुसार भन्ने हुन्छ है त, को अनुसार। त्यसै गरी हाम्रो हेरौँ त उदाहरण, अनि खेउखे तारा छ भन्छ। खेउखे तारा छ भनेको योजना अनुसार, खेउक भनेको योजना अथवा यजङ भनेको पनि योजना है, योजना अनुसार चाहिँ यो छिनहेङ हागे सुम्निदा भनेर भन्छ। छिनहेङ हागे सुम्निदा भनेको निश्चित गर्छु अथवा अगाडि बढ्छु भन्ने कुरा जनाउँछ है त। के त यो योजना अनुसार, आफ्नो योजना अनुसार चाहिँ के त अगाडि बढ्छु भन्ने कुरा भयो है त। कुनै पनि आफ्नो लगनशीलतालाई जनाउँछ, आफ्नो के त लगातार अथवा के त कन्टिन्यू गर्ने कुरालाई जनाउँछ है त यसले, ए तारासले। अब नाउनमा हाम्रो के त गी भयो, अनि के त नाउनमा गिगा भन्ने भयो है त। गिगा भनेको पनि हाम्रो के त न भन्ने हुन्छ, अनि र भनेको पनि हाम्रो के त भिएसटीमा र उ र भन्ने हुन्छ, र उ र भनेको चाहिँ हाम्रो यो पनि न भन्ने हुन्छ है त। यो भनेको पनि र उ र भनेको पनि न भन्ने कुरा भयो। अनि त्यसै गरी हाम्रो चाहिँ यहाँ चाहिँ गी भनेको न गर्ने कुरा जनाउँछ है त, जसमा भर्ब टु नाउन, भर्बलाई चाहिँ नाउनमा परिवर्तन गर्छ यसले, जसमा खोङ्बु हागिगा भन्छ, यो गिगा भन्ने कुरामा लाग्यो है त। खोङ्बु हागिगा छुवायो भनेर भन्छ, पढ्न रमाइलो छ भन्नु पनि मिल्यो, अथवा खोङ्बु हागी छुवायो भन्नु पनि मिल्यो, खोङ्बु हागी छुवायो भन्नु पनि मिल्यो, अथवा के त खोङ्बु हागिगा छिमिसयो भन्नु पनि मिल्यो, अथवा के त छुवायो भन्नु पनि मिल्यो है त। त्यस्ता कुरामा जनाउँछ हामीले, कुनै पनि काम गर्ने कुरा जनाउँछ। अनि त्यसै गरी हामी अगाडि बढ्छौँ, जसमा 7 नम्बरमा हेर्नुहोस् त, जसमा गाई भन्छ है त, गाई के त सरी इगा अथवा गाई भन्ने कुरा भयो। गाई आनिदा नभई अथवा नभएर कुनै पनि कुराको अस्तित्व जनाउँछ यसले, जसमा त छ छैन भनेर अस्तित्व जनाउँछ। छनुन हाक्सेङी के त हाक्सेङी आनिदा, म चाहिँ विद्यार्थी होइन, अस्तित्व जनायो।
है त। अनि के त सँगसँगै यो शिक्षक हुँ भनेर भन्छ। कुनै पनि कुराको अस्तित्व जनाउने बेलामा प्रयोग गर्न सकिन्छ अथवा छ छैन भनेर चाहिँ अस्तित्व जनाउने बेलामा प्रयोग गर्न सकिन्छ गाई आनिरा। त्यसै गरी नाउन प्लस है त, नाउन प्लस ना इना प्लस अन्य भनेको अदर कुरा आयो भने जति भन्न सकिन्छ, करिब भन्न सकिन्छ। नाउन आयो ना इना आयो प्लस हाम्रो फेरि नाउन आयो भने वा अथवा भन्न सकिन्छ। नाउन बाहेक अरू कुरा आयो भने चाहिँ पछाडिको वाक्यमा जति भन्न सकिन्छ। नाउन आयो फेरि के त नाइ हाम्रो नाइ हाम्रो लाग्यो भने चाहिँ त हाम्रो अनि के त ना अथवा इना लाग्यो भने चाहिँ फेरि नाउन आउँछ भने वा अथवा भन्न सकिन्छ। जस्तै सँगसँगै भनेको शिक्षक है त नाम आयो, अनि फेरि विसा भनेको डाक्टर पनि नाम आयो, अनि बिचमा चाहिँ हामीले के लगाउनु पर्यो ना के त हाम्रो ना इना लगाउनु पर्यो है त। अनि फाची भएर चाहिँ हामीले के त इना लगायौँ। सँगसँगै निमी के त सँगसँगै निमिना विसा खाथुन है छिगबुल हाम्रो के त खातको सिफयो भनेर भन्छ है त। के भन्छ शिक्षक वा डाक्टर जस्तै खातुन जस्तै छिगब भनेको जागिर अथवा पेसा चाहिँ के त अनि हाम्रो गर्न मन छ अथवा गर्न चाहन्छ भनेर भन्छ है त। कुरा बुझ्नु पर्यो यसरी। फर्स्ट पर्सनसँग लाग्छ गोसिफयो है त। अनि गोसिफा हादा पनि छ, हामीले पढ्नुपर्ने हुन्छ यसलाई। ठिक छ। अब चाहिँ 9 नम्बरमा है त नाउन प्लस वा ग्वा र अनि है त। नाउन प्लस वा ग्वा भनेको र अनि, अनि छिन्गु ग्वा है त छिन्गु वा हाम्की खासयो भन्छ। साथीहरूसँग सँग पनि भन्न सकिन्छ यसलाई है त। सँग गएँ भन्न पनि सक्यो है त। साथीहरूसँग गएँ भन्ने कुरा जनायो है त। अनि त्यसै गरी अर्को छ हाम्रो नाउनमा है त वा ग्वा हाम्की है त। वा ग्वा हाम्की भनेको सँगै, जसमा सँगसँगै भन्न सकियो। जसमा खाजोक्वा हाम्की शिक्षा यसयो है त, परिवार सँगसँगै खाना खाएँ भन्ने कुरा भयो है त। त्यसै गरी कुनै पनि कुरालाई संलग्नता भएर सँगै सँगै भन्ने कुरा जनाउँछ वा ग्वा भन्ने कुराले है त। अनि त वा ग्वा हाम्की। अथवा अर्को छ हाम्रो भिएसटीमा नाउन प्लस जी है त। नाउन प्लस जी अथवा नाउन प्लस सो भनेर भन्छ। सो भनेको पनि क्षेत्र भन्ने हुन्छ है त। नाउन प्लस जी भन्यो भने त हाम्रो क्षेत्र, स्थान, ठाउँ। जस्तै के त हाम्रो सौल है त, सौल जिए सालको सयो भनेर भन्छ। सौल क्षेत्रमा चाहिँ त बस्छु भनेर भन्छ, त बसिरहेको छु भन्ने कुरा जनायो। अथवा हाम्रो मोकचकची उदस हुन्छ नि, मोकचकची उद्देश्य क्षेत्रमा के त खाएको सिफयो जान मन छ भन्ने कुरा, यस्ता यस्ता कुरामा चाहिँ हामीले लगाउन सकिन्छ जी भन्ने ग्रामर है त। त्यस्ता कुरामा जनाउँछ। अनि के त येहेङजी, ख्वानग्वाङजी यस्ता यस्ता हुन्छ नि, हो यिनी सबै भनेको जी लाग्ने क्षेत्र अथवा नाउनमा जी लागेको कुरा हो त्यो सबै है त, बुझ्नु होला त्यसरी नै। त्यसै गरी नाउनमा देरो भन्छ। नाउनमा देरो भनेको अनुसार, जस्तै कुनै पनि कुराको लगातार हुने, कुनै कुराको त्यही अनुसार काम गर्ने, योजना अनुसार काम गर्ने भनेको जनाउँछ। जसमा खेउक्ते है त, खेउक्तेरो यसो भन्छ, योजना अनुसार गरियो भनेर भन्छ है त। योजना अनुसार गरियो, खेउक्तेरो यसो भनेर भन्छ है त। बुझ्नुभयो पक्कै पनि। ल अब जाउँ हामी हेरौँ है त, बुझ्नुपर्ने कुरा छ यसमा। अनि नाउन प्लस है त थकपुने भनेर भन्छ। के भन्नुहुन्छ हजुरले? म चाहिँ थकपुने भन्छु, तकपुने भन्नुहुन्छ कि कतिजनाले? ल ठिक छ। थकपुने, नाउनमा थकपुने भनेर भन्छ, बिएसटीमा नाउन थकपुने भन्छ। नाउनमा थकपुने कारणले के त हाम्रो धन्यवाद भन्ने जनाउँछ। धन्यवाद भनेको कृतज्ञ है त, कृतज्ञ धन्यवाद भन्ने कुरा भयो। जसमा अरू कसैको कारणले गर्दा फाइदा आफूलाई हुन्छ यसमा है त। सँगसँगनिम थकपुने सरको कृपाले है त, सरको कृपाले नाउनमा लाग्यो, सरको कृपाले हानगु गरुल है छार हागे थोसयो भन्छ। कोरियन भाषा राम्रोसँग बोल्न थाले भनेर भन्छ है त। के कुरा जनायो यसले? सरको कृपाले, अरू कसैको कृपाले सकारात्मक नतिजा आयो, राम्रो बोल्न सक्छु भनेको त नतिजा सकारात्मक आयो भने चाहिँ यसको कुरा प्रयोग गर्न सकिन्छ। अनि नाउनमा हाम्रो राङ इराङ भन्छ, अनि र यो चाहिँ बढी भाग चाहिँ हाम्रो मानिससँग लाग्छ है त, मानिससँग चाहिँ के त लाग्छ, र अनि सँग है त, सँग हो। अनि छिन्गु है, छिन्गु राङ यङवा फसयो भनेर भन्छ, साथीहरूसँग फिल्म हेरेँ भनेर भन्छ। बुझ्नुभयो पक्कै पनि है, राङ इराङ लाग्यो, मानिसको कुरा हाम्रो बढी लाग्छ भन्ने कुरा बुझ्नु होला। अनि नाउनमा फाके भन्छ, बाहेक नेगेटिभ कुरामा लाग्छ है त। यो चाहिँ के त हाम्रो मूल फाके अप्सयो, पानी बाहेक केही छैन, नेगेटिभ कुरामा बढी लाग्छ है त यो।
है त। मूल के त मूल फाकी अप्सयो, पानी बाहेक अरू केही छैन भन्नु खोजे है त, नेगेटिभ कुरा आयो। र अर्को छ हाम्रो नाउन प्लस एदागा भनेको पनि मा भन्ने हुन्छ है त, जसमा के बुझ्नु पर्यो भन्दाखेरि छेक्साङ एदागा है, टेबलमा नोटबुकरुल ओल्लेसयो है त, ल्यापटप राखे भन्ने हुन्छ। नोटबुक भनेको ल्यापटप है त, यो भनेको एदागामा चाहिँ के त हाम्रो मा भन्न सकियो, टेबलमा ल्यापटप राखे भन्ने कुरा जनायो है त। ओल्लिदा भनेको राख्नु, उचाल्नु भन्ने कुरा जनाउँछ। त्यसै गरी 19मा हेर्नुहोस् त, अनि रो उरो भनेको है त, रो उरो भनेको ले मा बाट तिरद्वारा भन्ने कुरा जनाउँछ। यो भनेको चाहिँ हाम्रो कुनै पनि सवारी साधनमा लाग्छ है त। अनि मैले यसको भिडियो राख्ने छु है त, राख्ने छु यसको भिडियो है त, रो उरो कुराहरू छ। अनि त्यसै गरी केही उपकरणद्वारा केही काम गरिन्छ भन्ने कुरा जनाउँछ, सवारी साधनमा प्रयोग गर्न सकिन्छ, डिरेक्सन प्रयोग गर्न सकिन्छ। यसमा सुलभाराधा हुन्छ, प्रस्थान हुन्छ यसमा है त, जसमा चाहिँ के त फसुरो हाक्यो के त हाक्यो खासयो भन्छ, बसद्वारा है त, बसद्वारा हाम्रो के त स्कुल गएँ भन्ने कुरा जनायो। त्यस्तो कुरामा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। कुनै पनि साधनद्वारा केही काम गरियो है त, बसद्वारा के त स्कुल जाने काम भयो भन्ने कुरा जनाएको छ। त्यसै गरी 20 नम्बरमा हेर्नुहोस् त, नाउनमा इरादो भन्छ, भए पनि है त, इरादो भनेको भए पनि, जसमा के त मुरी रादो मासेसयो, पानी भए पनि पिउनुहोस् भनेर भन्छ है त, बुझ्नुभयो, पानी भए पनि पिउनुहोस् न भन्ने कुरा जनायो। रादो अघि त रादो इरादो है त। अब छ नाउनमा छरम भन्छ, जस्तै, यो भनेको के त जस्तै, छरम भनेको जस्तै, र छरेम भन्यो भने मिनिङ चाहिँ सस्तो भन्ने हुन्छ, छरम भन्यो भने जस्तै, जस्तै नछरम म जस्तै खोङ्बु छालाको सिफयो, म जस्तै राम्रो पढ्न चाहन्छु भन्छ है त। सरी, न भनेको तिमी जस्तै है त, न छरम खोङ्बो छारागो सिफयो, तिमी जस्तै राम्रो अध्ययन गर्न चाहन्छु, राम्रो पढ्न चाहन्छु, यो चाहिँ के त हाम्रो जस्तै भन्ने कुरा जनायो है त। त अब हाम्रो चाहिँ यहाँ गोसिप्ता भन्ने छ, यो चाहिँ फर्स्ट पर्सनसँग लाग्छ भन्ने कुरा बुझ्नु होला है त। यसमा यति कुरा बुझ्नु होला, अनि चाहिँ विस्तृत रूपमा मैले भिडियो ल्याउने छु भिडियो है त। ल नाउनमा रो उरो इन हेस भन्ने हुन्छ, को कारणले औपचारिक रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। जसमा सागोरो अघि त सागोरो इनेस भनेर भन्छ, सागोरो इनेस दुर्घटनाको कारणले मानुन सारामी थाचेसयो, धेरै मानिसहरू घाइते भए भनेर भन्छ है त। यो दुर्घटनाको कारणले औपचारिक रूपमा प्रयोग गर्न सकिन्छ यसको है त। दुर्घटनाको कारणले गर्दा धेरै मानिसहरू घाइते भए भन्ने कुरा जनायो। अनि अर्को छ हामी बुझ्नुपर्ने कुरा छ यसमा है त, जसमा हेर्नुहोस् है त, बुझ्ने प्रयास गर्नुहोला। जसमा ल नाउनमा सी भन्छ, समयमा बेलामा है त, समय बेलामा, जसमा हाम्रो के त सेसी है त, सेसी हेर्नुन् मान्नायो भन्छ, 3 बजी भेटौँ भनेर भन्छ है त, 3 बजी भेटौँ, बुझ्नुभयो। समय लाग्यो, नाउन 3 भनेको नाउन भयो, अनि के त समय लाग्यो, अनि सी भनेको समय है त। अब छ अर्को हाम्रो 24 नम्बरमा हेर्नुहोस् त, नाउन प्लस हाम्रो रो के त हाम्रो रोस भन्छ, रोस अथवा उरोस भनेर भन्छ, रूपमा भन्छ त, रोस अथवा उरोस भनेको रूपमा, जसमा त हाम्रो हेर्नुहोस् त हाक्सिङ उरोस है त, विद्यार्थीको रूपमा यलसिम हि खोङ्बु हेया हेयो भनेर भन्छ। विद्यार्थीको रूपमा चाहिँ के त मेहनत गर्नु पर्दछ भन्छ, विद्यार्थीको रूपमा चाहिँ के त मेहनत गर्नु पर्दछ भन्ने कुरामा चाहिँ रोस उरोस भन्ने कुरा चाहिँ लाग्नुपर्ने हुन्छ है त, बुझ्नुभयो। अथवा रो उरो लगाउन सकिन्छ है त्यसमा। र त्यसै गरी हाम्रो चाहिँ नाउनमा ए उएस द्वारा अनुसार है त, ए उएस को लागि पनि भन्न मिल्छ है त, को लागि को निम्ति है त, ए उइ हेस है त, उइ हेस, जसमा चाहिँ फाबे उइहेस भात अनुसार के त हाम्रो खेलजङ द्वय सय भन्छ, निर्णय भयो भन्छ। सरी मैले चाहिँ फाप के त फाप जस्तो लाग्यो है त। के बुझ्नु पर्यो भन्दाखेरि फप भनेको कानुन है त, फप भनेको कानुन, फबे उएस भनेको कानुन अनुसार चाहिँ के त खेलजङ द्वय सय भन्छ है त, निर्णय भयो, कानुन अनुसार निर्णय भन्ने कुरा जनायो। फप भनेको कानुन है त, कानुन अनुसार निर्णय भयो भन्ने कुरा जनायो। त्यसै गरी 27 नम्बरमा हेर्नुहोस् त, नाउन प्लस फोदा भनेको भन्दा, कम्पेयर गर्दा प्रयोग गरिन्छ। फोदा थल पनि भन्छ, अथवा फोदा थल भनेको भन्दा कम, अनि फोदा थल भनेको भन्दा, फोदा थल भनेको भन्दा के त हाम्रो फोदा थल भनेको कम र के त हाम्रो फोदा थ भनेको भन्दा अझ भन्ने हुन्छ, भन्दा अझ, अझ है त, अझ भन्ने कुरा गर्नु होला। अनि छ फोदा भन्छ, म भन्दा चाहिँ के त अझ छारे हो, राम्रो छ भनेर भन्छ है त, है राम्रो गर्छ, राम्रो छ भन्ने कुरा भयो, म भन्दा राम्रो छ कम्पेयर गर्दा पुरा गर्ने कुरा भयो, कम्पेयर गर्दा है त। त्यसै गरी 28मा छ नाउनमा फाके बाहेक अगाडि पनि आयो के त मुरी हाम्रो मूल फाके अप्सयो, पानी बाहेक केही छैन, कुनै पनि कुराको नकारात्मक कुरा जनाउँछ। त्यसै गरी अर्को हेर्नुहोस् त नाउन प्लस थेसिने को सट्टामा, जसमा कफी थेसिने छा मासे सय भनेर भन्छ, कफीको सट्टामा चिया पिई भन्ने कुरा जनायो। त्यसै गरी 30 नम्बरमा हेर्नुहोस् त अनि उलरुल थोङ्गेस को मध्येमा कोबाट है त, अथवा हाम्रो को मध्येमा अथवा को मध्येबाट भन्ने कुरा जनायो। इन्थनेसुल थोङ्गेस के त फेवसयो भनेर भन्छ, इन्टरनेटको माध्यमबाट अथवा इन्टरनेटको मार्फत, इन्टरनेट मार्फत सिकेँ भन्ने कुरा जनायो है त। त्यसै गरी नाउन प्लस त्यही मुनि को कारणले, जसमा के त फित्ते मुनि नुजसयो, पानीको कारणले ढिला भयो अथवा पानी परेको कारणले ढिला भयो, नेगेटिभ कुरा आउँछ है त यसमा। अनि त्यसै गरी नाउनमा के त थासे भन्छ, यो भनेको को कारणले नकारात्मक अर्थ जनाउँछ है त। अनि के त फी थासे मोत खासयो भनेर भन्छ, पानी परेकोले जान सकिन है त, नेगेटिभ कुरा आउँछ। त्यसै गरी नाउनमा काजी भन्छ, सम्म है त, सम्म, यो भनेको सम्म, सौल काजी खर खासयो, सौलसम्म के त सौल है त, सौलसँग हिँडेर गएँ भन्ने कुरा जनाउँछ यो काजी भन्ने कुराले है त। कुनै पनि कुरा गन्तव्य स्थानलाई जनाउँछ, यसले स्थानलाई जनाउँछ। बुझ्नुभयो पक्कै पनि, केही कुरा सपोर्ट मिल्यो भन्ने मैले आशा गरेँ। ठिक छ, यति नै गरौँ। अहिले चाहिँ के त हाम्रो नाउनको कुराहरू यति राखेँ मैले, भिडियो लामो भयो र अन्य कुराहरू ल्याउने नै छु। धेरै नाउनहरू छ पढ्नुपर्ने कुराहरू, यसरी पढ्नुपर्ने हुन्छ, मजाले बुझ्न सकिन्छ है त। यसरी बुझ्नुभयो भने एकदम राम्रो हुन्छ है त। ग्रामर पावर एकदम राम्रो बनाउनु पर्छ है त, झुकिनु भएन। ल ठिक छ, तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहेँ मैले है त। यति नै गरौँ ल।